नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। इलामको सान मानिने अलैँची केही वर्षदेखि लमजुङमा पनि हुन थालेको छ। माटोको पहिचान नभएर इलामको सेरोफेरोमा सीमित रहेको अलैँचीको खेती लमजुङ जस्तै अन्य स्थानमा पनि खोज हुनु जरुरी छ। आजको कार्यक्रममा हामी यस्तै नेपाली भूगोल सुहाउँदो बहुमूल्य मसलावाली र यसको उपयोगका विषयमा कुरा गर्नेछौँ। नेपालको मध्य पहाडी भूभागमा खेतीको प्रचुर सम्भावना भएको बाली हो अलैँची। अलैँचीको खेती गरेर उपयोग हुन नसकेका पाखा, खोल्सा, खाल्सीबाट नसोचेको आम्दानी गर्न सकिन्छ। पूर्वी नेपालबाट सुरु भएको अलैँची खेतीको विस्तार र सम्भावना कस्तो छ?
मध्य पहाडी भूभागमा खेती गरिने बहुवर्षीय मसला बाली हो अलैँची। अलैँची दक्षिण भारतको आर्द्र सदाबहार जङ्गल क्षेत्रमा प्रशस्त पाइन्छ। नेपालमा भने आजभन्दा 200 वर्ष अगाडि पूर्वी नेपालको इलाम जिल्ला अन्तर्गत गोर्खे गाविस, फिक्कल गाविस र श्रीअन्तु गाविसका किसानहरूले सुरु गरेका हुन्। उनीहरूले भारतको दार्जिलिङ र तत्कालीन सिक्किम राज्यमा आते जाते गर्दा अलैँची लगाएको देखेपछि त्यहाँबाट बिउ ल्याई नेपालमा यो खेती भित्र्याएको इतिहास छ। त्यति बेला इलाममा भित्रेको अलैँची यति बेला नेपालका झन्डै 44 जिल्लामा फैलिसकेको छ। इलाम हुँदै पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बुमा व्यावसायिक रूपमा अलैँची खेतीको सुरुवात भइसकेको छ। यो खेती अहिले सुदूरपश्चिमको डडेलधुरासम्म फैलिएको छ। कुनै बाली नलाग्ने सिमसार खोल्सीमा, त्यो पनि उत्तरी मोहडा भएको पाखोमा अझ राम्रोसँग यसले उत्पादन दिन्छ। अन्य बालीको तुलनामा 5 गुणा बढी आम्दानी दिन्छ यसले।
धान, गहुँ, मकै, कोदो, तरकारी, अन्न, फलफुल कुनै बाली लाग्दैन। त्यस्तो खेर गएको सिमसार खोल्सीमा लगाइयो भने प्रति इकाइ जमिनमा अन्य बालीको तुलनामा यसले बढी 5 गुणाभन्दा बढी चाहिँ आम्दानी दिएको प्रष्ट छ।
यो मसला जातको बाली समुद्रको सतहदेखि 800 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा हुन्छ। नेपालमा डम्बरशाही, गोलशाही, चिबेशाही, रामला, साउने लगायतका जातको अलैँची ठाउँ एवं उचाइ अनुसार लगाउन सकिन्छ। तापक्रमको हिसाबले 8 देखि 20 डिग्री सेल्सियस, दोमट माटो र वार्षिक 1500 देखि 5000 मिलिमिटर वर्षा हुने सेपिलो ठाउँ अलैँचीका लागि उपयुक्त मानिन्छ। नेपालको मध्य पहाडी भूभागमा यसको खेती अत्यन्त फस्टाएको छ। यो वनस्पतिको खेती कुनै पनि भिरालो परेको जमिन या अग्ला अग्ला रुख भएको ठाउँमा पनि गर्न सकिन्छ। खेर गएको जमिनको सही सदुपयोग गर्नुका साथै जमिनलाई भूक्षयबाट बचाउन पनि यसले सहयोग पुर्याउँछ। लगाउँदा खेतबारी मास्न नपर्ने, भुइँ डालेघाँस भएको रेखापाखामा लगाए पुग्ने, सामान्य गोडमेल अनि रेखदेख गरे पुग्ने र प्रशस्त आम्दानी लिन सकिने हुँदा यो खेती निकै प्रिय बन्दै गएको छ। अलैँचीमा बहुमूल्य रसायन सिनियोल नामक भोलाटाइल आयल हुन्छ। त्यही तेलले यसलाई बास्नायुक्त बनाउँछ, जसका कारण अलैँची महँगो हुन्छ। यसको बोक्राको रङ रातो कलेजी खालको हुन्छ। मुख्य रूपमा अलैँची मसलाको रूपमा प्रयोग हुन्छ। त्यसबाहेक आयुर्वेदिक औषधि, पर्फ्युम, अत्तर, चिया अनि कफी मसलाका साथै उच्च कोटिका मदिरा बनाउन पनि अलैँचीको उपयोग हुँदै आएको छ। समयमै ध्यान पुर्याउन सकेन भने छिर्के भाइरस, खुर्के भाइरस, जरा कुहाउने भाइरस, झुसिल किराले सताउन सक्छ। त्यसका लागि पूर्व सावधानी अपनाउनु जरुरी हुन्छ।
अब 72-73 वर्षका झ्याङहरू पनि छन्, त्यहाँ बाजे बज्यूहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो 72-73 वर्ष भयो लगाएको भनी भन्नुहुन्छ। एक दुई झ्याङ छन्, अब त्यस्तो झ्याङहरू राख्नु भएन, त्यसले त रोग सार्छ। यो त मैले भने नि अघि, यस्तो पानी पानी भएको जरा, पाना, डाँठ, फलको यस्तो बिरुवालाई संवेदनशील हो भन्ने कुरो त स्पष्ट छ। त्यसैले यसलाई चाहिँ सफा राख्नु पर्यो, समय समयमा यसमा चाहिँ कीटनाशक अथवा रोगनाशक विषादीहरू छर्नु पर्यो। लागिसकेपछि होइन कि लाग्छ हो, पक्कै लाग्छ भनेर हामीले छर्नु पर्यो।
थोरै मात्र पनि सावधानी ध्यान अपनाउने हो भने किसानहरूले अलैँचीबाट मनग्गे आम्दानी गर्न सक्छन्। बोटबाट टिपिसकेपछि प्रशोधनको काममा यसलाई भट्टीमा काँचो दाउराको धुवाँले सुकाउने परम्परागत प्रचलनले अलैँचीको वासना नाश गर्थ्यो। तर अहिले अलैँची उत्पादनका पकेट क्षेत्रमा आधुनिक भट्टी पुगेपछि त्यो समस्या छैन।
अलैँचीको काँचो दानामा 80-प्रतिशत पानी हुन्छ र यसलाई स्टोरेबल बनाउनलाई र अन्तर्राष्ट्रिय मार्केटमा लानको लागि गुणस्तरीय अलैँची बनाउनु पर्दछ। त्यो बनाउनको लागि यो भट्टीमा सुकाउन उपयुक्त छ।
अलैँची टिपेको काँचो क्याप्सुलमा 80% चिसोपना हुन्छ। त्यो चिसोपनालाई घटाएर 11देखि 13% कायम गर्नुपर्छ। यसका लागि 50देखि 65 डिग्रीसम्म सुरुमा 4 घण्टा तापक्रम दिनुपर्छ। त्यसपछि ओल्टाइ पल्टाइ गरेर फेरि 40देखि 55 डिग्रीसम्मको तापक्रममा 7 घण्टा राख्ने र अन्त्यमा नसुकुन्जेल 35 डिग्रीको तापक्रममा राख्ने गरिन्छ। यसरी भट्टीमा सुकाएर राखेको अलैँची 5देखि 7 वर्षसम्म भण्डारण गरेर राख्न सकिन्छ। गत वर्षको तथ्याङ्क अनुसार नेपालमा झन्डै 1100 मेट्रिक टन अलैँची उत्पादन भएर निर्यात भएको थियो। नेपालको अलैँची कुल निर्यातको 98% भारत हुँदै तेस्रो मुलुक पुग्छ। 2% मात्रै नेपालमा खपत हुन्छ। एक क्षेत्र एक उत्पादनको नीतिलाई अपनाउँदै मध्य पहाडी भूभागमा अलैँची खेतीको विकास र विस्तार गर्ने हो भने यसबाट नेपालका थुप्रै ग्रामीण क्षेत्र आत्मनिर्भर हुन सक्छन्।
यसरी नेपालको मध्य पहाडी भूभागभरि अलैँची खेती गरेर प्रशस्त आम्दानी गर्न सक्ने सम्भावना देखिन्छ। लमजुङको एउटा ग्रामीण बस्तीकै आर्थिक समृद्धि सम्भव गराएको छ अलैँचीले। थप प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
अलैँचीका कारण लमजुङको खाँचे गाउँको परिचय बदलिएको छ। यति बेला गृहिणी महिला, विदेश गएका युवाहरू समेत अलैँची खेतीमा सक्रिय हुन थालेका छन्। खाँचे गाउँमा अलैँची खेतीले ल्याएको परिवर्तन अबको पालो।
यो लमजुङको खाँचे गाउँ। लमजुङको नाम सुन्दा पर्यटन क्षेत्रमा जसरी घले गाउँलाई सम्झिन्छ, त्यसरी नै अब अलैँची उत्पादनको हिसाबले खाँचेले आफ्नो परिचय बनाएको छ। झन्डै 20 वर्ष लामो इतिहास कोरेको छ खाँचेले अलैँचीबाट।
अहिले 23वटा गाविसमा, लमजुङका 23वटा गाविसमा अलैँची लगाइएको छ र त्यसमध्येमा पनि व्यावसायिक रूपमा सुरु भएको चाहिँ यो बाँझाखेल गाविस वार्ड नम्बर 5 खाँचेमा अहिले हामी छौँ। यहाँको अलैँची चाहिँ यो गोलसाई जातको हो, गोलसाई जातको अलैँची हो। यो अलैँची यो हावापानीमा असाध्यै राम्रो फस्टाउने अलैँची हो।
कोही विज्ञले यहाँको मौसम र माटो हेरेर अलैँची खेती गर्न सिकाएको होइन खाँचे गाउँलाई। यहाँका गाउँले सौकको रूपमा यो खेती सुरु गरेका हुन्।
यो अलैँची ल्याउने पनि मान्छे कालुबहादुर तामाङ, उहाँलाई म धन्यवाद दिन्छु। उहाँले गर्दा चाहिँ आज हामी चाहिँ यहाँसम्म आइपुगिरहेछौँ, हामी बोल्न सकिरहेछौँ, हिँड्न सकिरहेछौँ, अरूको सामुन्ने हामी शिर झुक्नु परेको छैन, ठाडो गरेर हामी बोल्न सकिरहेछौँ।
त्यसपछि एकले अर्काको देखासिखी गरेरै खाँचेका खोल्साहरूमा अलैँचीका बिरुवाहरूको विस्तार भयो।
एक सुवामा एउटा बोट किनेर 150 मैले 150 300 पदमबहादुरले किनेर लगाएँ।
हजुर,
त्यहाँदेखि गाउँवाला पनि तर्स्यो, 25 पैसा गोटा किनेर लगाएँ।
25 पैसा गोटा। हजुर,
लगाएर हामी चाहिँ मनको भनौँ न, मतलब क्विन्टलको 600-700मा बेचेका थिएँ पहिले पहिला।
र आम्दानी पनि प्रशस्तै दिने भएकोले यसप्रति यहाँका कृषकहरूको आकर्षण बढ्न थाल्यो।
पहिला हामीले 1 रुपियाँमा एउटा बोट रोपेको थियो है, यसपालि त झन् एउटा बोटलाई 10 रुपियाँ।
10 रुपियाँ।
आज चाहिँ अब आफूले किन्नुपर्ने छैन, आफ्नै के अरे रोपेर अब बिउ किन्नु परेन, अब अझै फेरि लगाउने इच्छा छ मेरो। हजुर, जग्गा पनि छ, लगाउने।
जग्गा पनि छ, लगाउँदै।
ओसिलो जमिनमा खेती गर्न सकिने यो मसला बाली नेपालमा फैलाउन सकियो भने मध्य पहाडी क्षेत्रको आर्थिक विकासका लागि अर्को विकल्प खोज्नु पर्दैन। उत्तिसको जङ्गलभित्र कुनै खेती नहुने यस्ता खोल्सा खाल्सीमा सुन फलिरहेको हुनेछ। यही अलैँचीबाट खाँचेले मात्रै वार्षिक झन्डै 1 करोड रुपैयाँ कमाउँछ।
होइन, अहिलेसम्म पोहोरको तुलना पोहोर हामीले चाहिँ नि 65,000 65 क्विन्टल बेच्यो, 1 लाख ए 72 लाखको कारोबार भयो कि पोहोर।
पहिले यहाँका गाउँलेहरूले यी खोल्सा खाल्सीबाट घाँस दाउरा मात्रै पाउँथे अनि खेतबारीबाट केही मुरी अन्न। दैनिकी निकै कष्टपूर्ण थियो। अहिले उनीहरू खुसी छन्।
अलि लाग्यो, एकदम फाइदा लाग्यो मलाई त, धेरै फाइदा लाग्यो।
धेरै फाइदा लाग्यो, अन्य बालीभन्दा धेरै फाइदा हुँदो रहेछ भन्ने लाग्यो।
यो कोदो मकै धानभन्दा ज्यादामा ज्यादा यसमा फाइदा लाग्यो।
फाइदा
अहिले भनौँ अब सबैले बढाउनु लाग्यो, बढाउनु लाग्यो।
सबैले बढाउन लाग्यो। हो,
अलैँची त्यस्तै 4-5 रोपानी होला।
उत्पादन दिइसक्यो।
हजुर, लिइसक्यो। अब 30,000देखि सुरु गरेको अहिले 2.5 लाख 25,000सम्म लिएको पोहोर।
पहिला घाममा सुकाउँदाखेरि 1 महिना 1.5 महिना लाग्थ्यो। अहिले यो भट्टी आएकोदेखि जस 12-18 घन्टामा भित्रमा सुकाउन सजिलो भयो। यो सुकाएपछि घरमा लगेर सुकाइदिनुपर्छ एक दुई त्यो माथि तालामा गएर 2 दिन सुकाएर अनि बल्ल त्यो उसको हावा गएपछि फेरि बोरामा प्याक गरेर राखेर अनि त्यो नबानिकन त्यो चाहिँ नि पाल चाहिँ नबानिकन राखिदिनुपर्छ हावा चुस्नको लागि।
के फेरि केमा सुकाउने?
अनि पछि चाहिँ बानी भन्ने हुन्छ।
अलैँची खेतीको व्यावसायिक विस्तार भएपछि त युवाहरू पनि यसतर्फ आकर्षित हुन थालेका छन्।
यो सम्भव छैन खाँचेको मलाई चाहिँ विदेश गएँ, विदेश गएर म मलेसिया गएँ, मलेसियाको चाहिँ म फर्केँ।
हजुर,
फर्केपछि म चाहिँ नि मलाई के देख्यो भने अर्काको देशमा गुलामी गर्नुभन्दा बरु म यो खाँचेको जग्गामा लडेर अलैँची लाउँछु भनेर चाहिँ नि मैले कल्पना गरेर भविष्य देखेर म फर्केर आएको विदेशबाट।
कल्पना गर्नुभयो
यति दुःख गरे है, मैले चाहिँ नि यहाँ कमाउने पैसाको 2 गुणा कमाउने रहेछ, मलेसियामा भन्दा पनि 2 गुणा कमाउने रहेछ भनेर मैले चाहिँ नि खाँचे गाउँमा अलैँची लाउन सुरु गरेको।
खोल्सा खाल्सीमा आफै।
काठमाडौँ अनि लमजुङको ब्यासबाट व्यावसायिक अलैँची खेतीका लागि उद्यमीहरू बस्न थालेपछि 37 घर रहेको खाँचे गाउँमा अहिले 52 घरमा विस्तार भएको छ। तर प्रचुर पानीका स्रोतहरू भए पनि व्यवस्थित गर्न नसक्दा खाँचेका अलैँची किसानले सिँचाइको समस्या झेल्नु परेको छ।
अरू समस्या त पानीको समस्या छ हजुर।
हजुर हजुर
यहाँ सिँचाइको समस्या चाहिँ अहिले पानी खाँचेकोमा अलिक पानी कमी छ।
हजुर
सिँचाइ अलिक धेरै गर्न पायो भने टाढाबाट ल्याएर गाउँवालाले सिँचाइ गर्नु पायो भने त्यही बेस हुन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने सोचाइ छ।
हजुर।
जिल्ला कृषि विकास कार्यालयबाट पनि अपेक्षा गरे अनुसार प्राविधिक सल्लाह पाउन सकेका छैनन् कृषकहरूले।
हामीले भनेको छ। त्यसरी मैले अस्ति नै के भनेको छ, कार्यालयमा गएर नि कार्तिकमा चाहिँ नि खाँचे गाउँमा चाहिँ नि कृषि विकास कार्यालयको प्राविधिक सहित खाँचे गाउँलाई चाहिँ निरीक्षण गरेर चाहिँ नि तपाईँहरू चाहिँ टोटली चाहिँ नि जहाँ कता कता के किरा परेछ, रोग परेछ, तपाईँको नियन्त्रण गर्नुपर्छ भनेर मैले भनिराखेको छ। त त्यतिखेर मैले भने निवेदन दिइराखेको छ, उहाँहरू त्यतिखेर आएन भने त्यतिखेर उहाँलाई पनि कारवाही गर्न सकिन्छ हामीले युवाहरूले।
यति मात्र होइन, खाँचेको स्वरूप पनि परिवर्तन भएको छ। गाउँमा अलैँचीले परिवर्तन ल्याएको छ।
अलैँचीबाट भएको आम्दानीले घर घरमा शौचालय निर्माण गरेका छन् गाउँलेहरूले। आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सफल भएका छन्। के यो अलैँचीले ल्याएको परिवर्तन होइन त?
यसरी अहिले लमजुङको खाँचे र अलैँची खेती एक अर्काका पर्याय बनेका छन्। अझ व्यवस्थित र वैज्ञानिक तवरले खेती गर्ने हो भने अलैँचीबाट यहाँको आर्थिक सामाजिक विकास गर्न त्यति गाह्रो छैन। यसपछि लागौँ नवलपरासीतर्फ। नवलपरासीमा एक महिलाले आर्थिक अभावका बीच थोरै पैसाबाट सुरु गरेको उद्यमको सफलता प्रस्तुत गर्नेछौँ यो विश्रामपछि।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
नवलपरासीको दाउन्ने देवी 5 गङ्गा बस्तीकी बुद्धिमाया सुनार, जसले जीवनलाई सङ्घर्षको एउटा प्रयासको रूपमा बुझिन् अनि निरन्तर एउटै काममा लागिरहिन्, जसका कारण आज उनी एक सफल लघु उद्यमी बनेकी छिन्।
ठूलो काठे मेसिनमा विभिन्न रङ्गका धागो सजाउँदै थिइन् उनी। मसिनो कालो रङ्गको धागोको लामो तानमा सेतो, पहेँलो, हरियो रङ्गका धागाका गोली मार्फत बुट्टा कुद्दै गरेकी एक महिला। नवलपरासीको दाउन्ने देवी गाविस वडा नम्बर 5 गङ्गा बस्तीकी लघु उद्यमी बुद्धिमाया सुनार। उमेरले भर्खर 40 पुगेकी बुद्धिमाया हामीसँग खुलेर कुरा गर्न थालिन्। 17 वर्षको उमेरमा बिहे गरेर चितवन पुगेकी बुद्धिमायाको जीवनमा खुसीको दिन धेरै रहेन। बिहे गरेको 4 वर्ष नपुग्दै श्रीमानको मृत्यु भएपछि एउटी छोरी नासो लिएर फेरि गङ्गा बस्तीमै फर्किइन् उनी। त्यही अभाव र पीडाले उनलाई विकल्पको खोजी गर्न प्रेरित गर्यो अनि स्थानीयको सहयोगमा ढाका बुन्ने तालिम लिइन् उनले। तालिमपछि बुद्धिमायासँग सिप त भयो, तर लगानी गर्ने पैसा थिएन। एउटा मेसिन किन्ने हैसियत पनि थिएन। 8-10 हजार रुपैयाँ कहाँ पाउनु? बल्ल बल्ल 10,000 रुपैयाँ ऋण जुटाइन्।
मैले त अब मेरो एकदमै सुरुको एकदमै बजेट भनेको चाहिँ नास्ता खाना भनेको 4 महिना तालिममा 2000 रुपियाँ होइन, उही भन्नु लाज लाग्छ आजकल चाहिँ 2000 रुपियाँ। अन्त लघुत्तम विकास कार्यक्रमको चाहिँ त्यो फिल्ड कर्मचारीहरूले उहाँहरूको सिफारिसमा 8000 रुपियाँ कृषि विकास ब्याङ्कले दिन्थ्यो, दिन दितो। अब चितवनतिर चाहिँ अब भनौँ न बस्ने घरहरू चाहिँ थियो, तर अब साझेदारीमा थियो, मेरो व्यक्तिगत थिएन। अनि त्यो भएको हुँदा चाहिँ मेरो धितो थिएन। बिना धितोमा चाहिँ त्यतिखेर 10,000बाट मैले सुरु गरेँ।
त्यही ऋण सापटी लिएर ढाका बुन्ने काम थालेकी बुद्धिमायासँग अहिले के छैन? ढाका बुनेर नवलपरासीमा 10 कट्ठा खेत किनिसकेकी छन्। पूर्व पश्चिम राजमार्गमा घडेरी अनि 15वटा ढाका बुन्ने मेसिन,
नवलपरासी जिल्लामा बसेर बिना धितो ऋण चलाएको मान्छे अहिले चाहिँ मेरो ऋण जग्गामा चाहिँ 10 कट्ठा भएको छ होइन, 10 कट्ठा जग्गा किनेँ।
ए 10 कट्ठा जग्गा पनि किनिसक्नु भयो है।
अनि त्यसपछि गएर एउटा हाइवे रोडमा घरेडी किनेँ। अहिले चाहिँ त्यसलाई भर्खरैको चाहिँ 12-15 चाहिँ लाख चाहिँ दिने भएको छ।
हजुर
अनि त्यसपछि गएर अहिले भर्खरै पनि लगभग 6 लाख रुपियाँ लगाएर एउटा घरहरू चाहिँ भर्खरै पनि अब घर बनाउने हो कि भन्ने सोच थिएँ।
हजुर।
अब उद्यम व्यवसाय गरेर गाउँ गाउँ नै डुकुर्ने हो, ट्रेनिङ गरेर नि गाउँ गाउँ नै डुकुर्ने हो भनेर अहिले भर्खरै पनि एउटा घरहरू चाहिँ थपेछु। अब 10,000को लगानी हो अहिले चाहिँ अब 10 लाखभन्दा पनि बेसी बेसी कमाउन चाहिँ, तर आफ्नो खुट्टामा उभिएर दुई चार पैसा कमाएर खाना पाउँदा गर्नु पाउँदा मलाई खुसी नै लाग्छ। एउटा कति एकल महिला भएर एक्लो जिन्दगी भन्दा चाहिँ दुःख लाग्ने मात्रै होइन भने अब घर परिवार छ नि एकल महिला हो जस्तो पनि लाग्दैन आजकल चाहिँ, किनभने रातो पहेँलोमा वञ्चित पनि छैन, लाइएछ गाविसले सम्मान कार्यक्रम।
हजुर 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 हजुर।
साथमा 11 जना महिलालाई रोजगारी। साँच्चै बुद्धिमाया नवलपरासीमै गनिने लघु उद्यमीको रूपमा आफ्नो परिचय स्थापित गराउन सफल भएकी छिन्। गुन्यो चोलो, पछ्यौरा, पर्स लगायत ढाकाका विभिन्न सामग्री उत्पादन गरेर आय आर्जन बढाउँदै समाजको उदाहरणीय पात्र बनेकी उनी अहिले गाउँ गाउँमा आर्थिक अवस्था कमजोर भएका महिलाहरूलाई त्यही सिप बाँड्दै हिँड्छिन्। उनको यो कर्म काठमाडौँसम्म फैलिएको छ।
दर्शकहरू, नवलपरासीको बुद्धिमाया सुनुवारले जसरी आफ्नो जिन्दगीमा एउटा नयाँ योजना ल्याउनु भयो र ढाका उत्पादनमा थाल्नुभयो, एकल महिला भएर पनि व्यवसाय सानो लगानीबाट सुरु भएको उहाँको व्यवसाय अहिले 10-15 लाख बराबरको लगानी गर्ने अवस्थामा पुगेको छ। त्यसबाट उहाँले केही आर्थिक समृद्धि पनि गर्नुभएको छ। कहाँको 10,000बाट सुरु भएको व्यवसाय त्यति माथिसम्म पुगेको छ र उहाँ आत्मविश्वासी पनि हुनुहुन्छ। यसले के देखाउँछ भने हरेक महिलाहरू आफ्नो व्यवसाय गरेर आत्मस्वावलम्बी बन्न सक्छन्, त्यो सम्भावना छ। सानो सानो कुराबाट पनि त्यस्ता सम्भावनाहरू खोतल्न सकिन्छ भन्ने कुराको एउटा गतिलो उदाहरण हुनुहुन्थ्यो बुद्धिमाया सुनार।
यसरी आज बुद्धिमायाका प्रयासले उनलाई मात्र होइन, उनको समाज अनि पहिले उनी जस्तै अभाव र पीडा भोगिरहेका महिलाहरूले पनि सिप, ज्ञान र अवसर पाएका छन्। यस्ता कर्महरूबाट नै नेपाली समाजको रूपान्तरण सम्भव हुन्छ। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।